यो काठमाडौँ हो, जहाँ हजारौँ मानिसहरू रात पर्दा आफ्नो घर फर्कन्छन्। तर यही सहरमा केही मानिसहरूका लागि सडक नै घर हो। त्यही सडकपेटीमा भेटिनुहुन्छ दाङ तुलसीपुरका नरबहादुर घरती मगर। काठमाडौँ आएको धेरै भयो, तर आफ्नो भन्ने घर छैन र रात बिताउने कुनै निश्चित ठाउँ पनि छैन। चिसोबाट बच्न उहाँसँग ओढ्ने न्यानो सिरक छैन, छ त केवल सडक पेटीमा बालिएको यही आगो।
ब्ल्याङ्केट छैन, न मेट छ, हो कि न? रातभरि हिजो पनि यस्तै काटो, आज पनि यस्तै काट्ने, भोलि पनि यस्तै हो।
आफन्तहरू छन् कि छैनन्?
कोही छैन क्या।
छैन।
आफन्त भए त आफन्त भएर आफ्नो मानिसले यस्तो रोडमा छोड्थेर होइन भाइ,
कसरी यो अवस्था तपाईँको कसरी भयो खासमा दाइ?
जहाँदेखि हात काट्यो नि
हजुर,
त्योदेखि यस्तो अवस्था भयो क्या।
मान्छेहरू खाना दिन्छ कि दिँदैन, सोध्छन् कि सोध्दैनन्, तपाईँ माग्नुहुन्छ कि नै?
कोहीले सोध्दैन यार, कोहीले दिन्छ, मन परेको मानिसले दिन्छ, मन नपरेकोले दिँदैन, हो कि होइन?
घाँटीमा चाहिँ के लाउनु भयो?
यो हो लाखे, यो रक्षा गर्छ भगवान्ले।
ए भगवान्ले?
यो तालचरीको हो, यो
ए रुद्राक्ष पनि रहेछ, यो लगाए भगवान्ले रक्षा गर्छ।
रुद्राक्ष रक्षा गर्छ। यहाँ पनि गोजी मान्छे त रुद्राक्ष।
ए गोजीमा के छ? रुद्राक्ष राख्नु भएको?
कहिलेकाहीँ पेट भर्ने खाना समेत पाउनुहुन्न, तर भोकभन्दा पहिले बाँच्नका लागि चिसोसँग उनले लड्नुपर्छ। हामीलाई एउटा छाक खाना सामान्य लाग्छ, हामीलाई एउटा न्यानो ओछ्यान सामान्य लाग्छ, तर कसैका लागि यिनै कुराहरू जीवनकै सबैभन्दा ठूलो आवश्यकता हुन्। काठमाडौँ निदाउँदै गर्दा नरबहादुर जस्ता कति मानिसहरू आफ्नो भोलिको चिन्ता गर्दै सडक पेटीमै रात बिताइरहेका हुन्छन्। हामीले देख्ने काठमाडौँ एउटै हो, तर यहाँ बाँचेका सबै मानिसहरूका लागि काठमाडौँ एउटै छैन। सडक पेटी कसैको रहर पनि होइन। यसरी सडक पेटीमा रात बिताउने नरबहादुर मात्र छैनन्, सिन्धुपाल्चोकका रवि रेशम तामाङको परिवार पनि यसरी नै सडक पेटीमा रात काट्ने गरेका छन्।
रवि,
घर चाहिँ कहाँ हो?
घर सिन्धुपाल्चोक।
ए, यहाँ कति भयो काठमाडौँ आएको तपाईँ यसरी?
म भुइँचालो गएँ, भुइँचालो गएपछि आएको कि भुइँचालो गएपछि आएको।
हजुर। ए, यहाँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले
यहाँ यति राति के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ पानी परेर सुत्ने ठाउँ नभएर यहाँ सुत्न लगाएको हो। अनि त्यहाँ सुत्न लगाएको थिएँ, गाली गर्नुभयो। अनि
यहीँ पेटीमै हो सुत्ने अब तपाईँ?
त्यहाँ यस्तोमै म त कहिले पनि यस्तोमा धेरै सुत्ने गर्छु। अनि कहिले चाहिँ कता सुत्छु, कहिले कता सुत्छु। अनि
किन लखर्छन् मान्छेहरू सुत्दाखेरि पनि?
खै नसुत भन्छ नि त।
मेरो नाम रेशम तामाङ हो। मेरो घर सिन्धुपाल्चोक, साँगागढी 8 नम्बर वडा। म अहिले काठमाडौँमा दुःख पाएर बसिरहेको। अब यहाँ काम खोज्दा काम पनि भेटिँदैन। अब बुढाबुढी छौँ, रोडको बास छ, खाना लाउनलाई नि गाह्रो छ।
के छ यसरी सडकमा सुत्दाखेरि समस्या तपाईँहरूलाई?
समस्या त अब तपाईँको यही हो, अब बेलुका बेलुका राति राति अब 12-1 बजीतिर ट्याप केटाहरू आउने, बगली छाम्ने, लुटपाट गर्ने, भयो जति लिएर जाने, अब भएन भने त अब त्यो कहिलेकाहीँ ब्लेड स्लेड हान्ने, त्यही गर्छ केटाहरूले, त्यही हो। खाना लाउनु त त्यही हो, अब कहिले काम भयो भने त्यो होटलबाट किनेर खाने हो, कामसाम भएन भने अब बुढीले कहिले काहीँ मागेर ल्याएको हुन्छ, त्यहीबाट कहिले चाउमिन साउमिन किनेर खाइन्छ, त्यही हो।
कति भयो यसरी सडकमा सुत्नु थालेको तपाईँहरू?
सडकमा सुत्नु थालेको त धेरै भएको छैन, त्यही 3-4 महिना भयो होला।
यसरी भाडामा ल्याउँ रुम बसौँ जस्तो लाग्दैन?
त्यो त पहिला त लिएको हो, अब अहिले चाहिँ तपाईँको अब काम पनि त्यति चलेको छैन। यो साउन महिनाबाट पनि कहिलेकाहीँ अब हप्तामा एकचोटि काम चल्छ, त्यो 1000-1200को पैसाले दुईजनाले खाना खान अलिक गाह्रो छ।